सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले चुनावको करिब एक महिनापछि पहिलो पटक पार्टीको पराजयको विषयमा आन्तरिक छलफल गरेको हो। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको परिणामपछि कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पहिलो पटक केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउनु भएको हो। चुनावको समीक्षा गर्न कांग्रेसका युवा नेताहरूका अतिरिक्त वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौलाले बैठक बोलाउन दबाब दिँदै आएका थिए। चुनाव लगत्तै पार्टी पराजित हुनुमा एक अर्कालाई दोषारोपण गरेका नेताहरू पहिलो पटक बैठकमा आमने सामने बसेर समीक्षा गर्न जुटेका हुन्। लामो दबावपछि बसेको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय नेताहरू र युवा नेताहरूले पार्टी नेतृत्वको अदूरदर्शिता र घमण्डका कारण चुनावमा पार्टीले लज्जास्पद हार बेहोरेको आरोप लगाएका छन्। तर सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा पक्षीय नेताहरूले भने बचाउ गरेका थिए।
र यसको आशय यो समानुपातिकताको केही सिद्धान्तलाई पनि यसले चाहिँ ग्रहण गरेका छ।
बैठकमा पौडेल र सिटौला पक्षका केही नेताले चुनावमा पराजयको जिम्मेवारी लिँदै पद त्याग्नुपर्ने, महासमिति बैठक तथा विशेष महाधिवेशन बोलाउनु पर्ने आवाज समेत उठाएका छन्। तर पार्टी नेतृत्वले भने संघीय संसदले पूर्णता पाएपछि अन्य विषयमा छलफल गर्नुपर्ने भन्दै अहिले विवाद नझिक्न आग्रह गरेको बताइएको छ। कांग्रेसको केन्द्रीय कार्य सम्पादन समिति 29 सदस्यीय छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।